Welcome to my mini vlog. अनि हामी दिदी बहिनी चाहिँ बिहान बिहानै रेडी भएर लाग्यौँ हाइकिङतिर। म यहाँ जबरजस्ती रोजी दिदीलाई हाई भन्नु भन्दैछु कि हामीलाई चाहिँ हाइकिङमा खानको लागि कप नुडल्स किन्नु थियो नि त, त्यही भएर हामी लाग्यौँ सेल्सबेरी। अनि दिदी र म चाहिँ सिन रामेन किनिसकेर दिदीले मलाई गरिदिनु भयो पठाउ। अनि म चाहिँ दिदीलाई उतै सुन्दरी जलको बस स्टपमा भेट्ने निर्णय गरेर लागेँ आफ्नो डेस्टिनेसनतिर। म चाहिँ छिटो पुगेर रोजु दिदीलाई कुरिराखेको थिएँ अनि रुनु बहिनी र रूपा दिदीलाई पनि। फेरि आज हेर्नु न साथीहरू, शनिबार भएर होला कति धेरै मान्छेहरू हुनुहुन्थ्यो कि। अनि फाइनल्ली मैले रोजु दिदीलाई भेटाएँ। त्यस पछाडि हामी लाग्यौँ खाजा खानतिर। अनि हामी घरदेखि बिहानै हिँडेको हो नि त, त्यही भएर हामीले केही पनि खाएको थिएन घरमा। त्यही भएर मैले चाहिँ मगाएँ समोसा अनि रोजु दिदीले चाहिँ मगाउनु भयो रोटी र तरकारी। यत्तिकैमा रुनिसा बहिनी र रूपा दिदी पनि आउनुभयो अनि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। यति खानाले मात्र नपुगेर हामीले चाहिँ बाटोमा चाउमिन खाँदै गयौँ साथीहरू। अनि आज हामीहरू कहाँ जाँदैछौँ भनेर भन्नै बिर्सेछु के साथीहरू। हामी चाहिँ जाँदैछौँ मणिचुर दह। अनि के साथीहरू, आज चाहिँ म मेरो मनको कुराहरू सेयर गर्छु है तपाईँहरूलाई। Is it only me or तपाईँहरूको पनि यस्तै हुन्छ कि you have zero friend circle? म चाहिँ साथीहरूसँग भन्दा पनि आफ्नो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्न एकदमै धेरै रमाइलो लाग्छ कि। It is not like I don't have any friends at all. I meet or talk to them very, very rarely. As a friend, my mother and my sister is always there for me. To be honest, I have a fear of making best friend. What if I have a best friend and suddenly we had an argument and she starts taking out all of my personal things that I have shared with her when she was my best friend? What if she spy on me? But सबै बेस्ट फ्रेन्ड or girls फ्रेन्ड्सहरू त्यस्तो हुन्छ भन्ने छैन। It is just my POV. It is just what I feel like. Touch wood, I have my mother and my sister whom I share my everything, and with this they never judge me. But I have also seen many friends supporting each other throughout their life. तर कहिलेकाहीँ I feel like there should be someone, a friend which will remain throughout my life. या साथीहरू, मेरो कुरा सेयर गर्दा गर्दै म चाहिँ मणिचुर दहमा पुगिसकेँ। अनि हामीलाई चाहिँ धेरै भोक लागिसकेको थियो अनि हामीले तातो पानी पनि घरबाटै लगेको थियौँ। अनि हामीहरूले हतार हतार इन्स्ट्यान्ट नुडल्स खायौँ। खुल्ला ठाउँमा आकाशको तल बसेर शीतल हावामा दिदी बहिनीहरूसँग गफ गर्दै इन्स्ट्यान्ट नुडल्स खानुको मजा नै छुट्टै थियो। हामी नुडल्स खाइसकेर तल लाग्यौँ। तल चाहिँ थियो दह, as you can see in the video. Yeah, that's it for today. Thank you so much for watching till the end. See you all in my next video. Till that, bye bye. Love.